दर्शकबिन, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र फेरि रेशम फिलिलीले आज बक्स अफिसमा 2 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो पहिलो दिनको इस्टिमेट कलेक्सन साथै आज दोस्रो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, निरोज महर्जनको डेब्यू निर्देशनमा तयार भएको कमेडी जनरमा आधारित चलचित्र हो फेरि रेशम फिलिली, जुन चलचित्रमा आकाश बरालको पटकथा रहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, निर शाह, लक्ष्मी गिरी, प्रकाश घिमिरे, रविन्द्र झा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुसन प्रजापतिले छायाङ्कन गरेको यो फिल्मलाई सुरेन्द्र पौडेलले सम्पादन गरेका हुन्। सिनेमा आर्ट्स प्रालीसँग भी मोसन पिक्चर्सले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्मातामा रौनक विक्रम कणेल, सहनिर्मातामा एनी थापा र कार्यकारी निर्मातामा सुरज बम ठकुरी हुनुहुन्छ। दर्शक महानुभावहरू, यो चलचित्र हिजोबाट नेपालभरि झन्डै 7 देखि लिएर 8 दर्जन सिनेमाघरमा प्रदर्शनमा आएको छ भने चलचित्रले निकै राम्रो सोच पाएको छ। तर अफसोस चलचित्रले पाए जति सोचमा उल्लेख्य अकुपेन्सी दर्ज गराउन सकिरहेको छैन। हुन त यस चलचित्रको निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा झन्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी नै मात्र 5% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 8 देखि 10 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 10 देखि लिएर 12% हाराहारीको लिइरहेको छ भने कतिपय सिनेमा घरहरूमा 20 देखि लिएर 30% को पनि अकुपेन्सी छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज दोस्रो दिन 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले भोलि शुक्रबार र पर्सि शनिबारमा जम्प लिने देखिरहेको छ, किनभने भोलि र पर्सि सार्वजनिक बिदा रहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र फेरि रेशम फिलिली हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।